हजुर दर्शक आज चाहिँ हामी घुम्दै फिर्दै चन्द्रगिरीमा फेरि पुगेका थियौँ र बाटोमा यसो हेर्दाखेरि त त्यहाँ अरू मान्छेले नि यसो पुलबाट हेरेको देख्यौँ। तर पुलमुनि त कसले हो बहरलाई फालेर होइन सिङ सिङ भाँचेको एकदम पीडादायी अवस्थामा देख्यौँ। र त्यो बहरलाई अब कसरी के गरे हुन्छ, यो खोलाको छेउबाट निकाल्न पाएन भने त फेरि यो खोलाले बगाएर लान्छ भनेर एकदमै हामी चिन्तामा थियौँ। र हामीले अलिकति अब हामी दुईजना मात्रै थियौँ, तल घुम्दै र अब जानु पऱ्यो भनेर सोध्दै अनि हेऱ्यौँ एकछिन एकछिन बाटो कता छ भनेर पत्ता लगाउन त्यहाँ हेऱ्यौँ। र बाटो पत्ता लगाउँदै जाँदाखेरि उतापट्टिबाट फर्केर ठाउँ रहेछ। हेर्नुहोस् त तल यस्तो बिजोग खतरनाक अवस्थामा यहाँ फ्यालेको रहेछ, यो चाहिँ जिउँदैछ र यसलाई चाहिँ उद्धार गर्नु पर्यो भनेर हामी दुईजना पुगेका थियौँ यो पुलमुनि। र पुलमाथिबाट हेर्दाखेरि यस्तो अवस्था भयो यहाँ अनि एकदमै यो घारी घारी हिँड्दै हामी पुग्न त्यहाँ अब उसलाई निकाल्नु पऱ्यो भनेर हिँडेका थियौँ। यो बाटो फेरि एकदमै घारी नै घारी, यहाँ चाहिँ बेला बेलामा यहाँ चाहिँ छोडे फ्याल्या हुँदो रहेछन् कि, अनि कोही चाहिँ मरेर होइन त्यहीँ हड्डी सड्डी त्यहीँ लादीहरू भएको पनि देख्यौँ। त्यहाँ चाहिँ यस्तो मान्छेहरू भेट्यो कि हुँदो रहेछन् कि अब आफूले जुन पालेको बहरलाई होइन फ्याल्न लगाउने पैसा तिरेर यो खोलामा बल्ल बल्ल पुग्यौँ हामी। अनि खोलाबाट अब यसलाई उद्धार गर्नुपर्छ भनेर त्यसपछि अब दुईजना हामी पुग्यौँ। र यहाँ हेर्दाखेरि एकदमै अवस्था एकदमै खोला बढेको भए त यसलाई बगाउँथेन, र पनि हामीले अब यसलाई अब जसरी यो रातमा चाहिँ यो खोला पानी बढ्यो भने त उता गाह्रो हुन्छ, यसलाई बगाउन सक्छ भनेर निकाल्नलाई एकदमै प्रयत्न गर्ने कोसिस गऱ्यौँ। र हामीले जेनतेन बल लगाएर दुईजनाले अलिकति माथि उकाल्नलाई यहाँ हेर्ने बाटो हेऱ्यो कसरी निकालिन्छ भनेर हेर्दै थियौँ बाटो। र बाटो हेर्ने क्रममा अलिकति गाह्रो चाहिँ एकदमै गाह्रो अवस्था छ, कसरी निकालेला भनेर यसो हेऱ्यौँ। खोलाको साइड छ, अब कहाँबाट निकालेला भनेर अलिकति हेर्दै थियौँ। र बाटो अलिकति अब हेर्दै जाँदाखेरि अलिकति उचाल्न सकिन्छ कि भनेर हामीले पहल गरेर कोसिस गर्दै थियौँ, हेर्दै थियौँ। र निकाल्नलाई हामीले कताबाट हुन्छ कसरी हुन्छ निकाल्नुपर्छ भनेर हेर्दै थियौँ। र त्यहाँ अलिक अब बाटो नभएको अवस्थाले हामी अलिकति अन्यलमा पऱ्यौँ भने सिङ एकदमै भाँचेको है, हिर्काएर हिर्काएर भाँचेको कि लडाउँदाखेरि भाँचेको, सिङ भाँचेको, रगतै रगत भएको अनि एकदमै दर्दनाक अवस्थामा भेटेको यो बहरलाई अब निकाल्ने त भन्यौँ, अब कसरी निकाल्ने त भनेर यसो पहल गर्न खोज्दै थियौँ, गर्दै थियौँ होइन। र साथीमा हामी पनि अब सोच विचार गर्दै थियौँ, अलिकति चिप्ल्यो लड्यो भने हामी पनि घाइते हुन सकिन्छ, यस्तो छ खोलो, कसरी निकाल्ने होला भनेर यसरी अब सोध्दै थियौँ, विचार गर्दै थियौँ। अब माथिबाट अनि यसो दुईजना भाइहरू पनि हेर्दै थिए, नतिर आउँछन् कि सहयोग गर्न भनेर हामी सोचिरहेको थियौँ। र हामी अब आए नआए नि हामी दुईजनाले निकाल्न सकिन्छ होला भनेर मैले लगाएको सेतो सर्ट थियो, सेतो सर्ट पनि बल्ल बल्ल त्यहाँ लागे लाग्छ भने यति ठाउँमा निकालेर घाँस सास फेरि हाल्न लाग्यौँ होइन। अब के गर्ने, दुईजना छौँ, अब दुईजनाले अब बोक्दाखेरि भिडियो बनाउन सकिनँ होइन। माथि लगेपछि त्यहाँ ठ्याक्क यसको भाँचेको सिङ पनि भेट्यो होइन। मान्छेहरूले यस्तो सामान गरे कि अपराधहरू के बरु पाखातिर ल्याएर छोड्यो भने त ऊ चर्थ्यो हिँड्थ्यो होइन, मान्छेहरूले गर्थ्यो नि त होइन। खोलामै लगेर बगाओस् भनेर यिनीहरूले फ्यालेर छ। र यहाँ जेनतेन ल्यायो झन् अब यहाँसम्म चाहिँ ल्याइयो, अब चाहिँ अझ आशा भयो यसलाई चाहिँ ल्याउन सकिन्छ, अब अलिकति आशा गर्दै थियौँ। र फेरि ठ्याक्क चाहिँ भाइहरू पनि दुईजना पनि आइपुगे र भाइहरूले अब सहयोग गर्नलाई, ल है भाइहरू सहयोग गर्न आउनुभयो भन्यौँ, हो भने हेर्नु त रगतै रगत यस्तो सिङमा जो भाँचेर रगत भएको यो बहरलाई अनि उद्धार गर्नलाई यसलाई यो दाम्लोसहित होइन यसरी मान्छेले फ्याले देख्दाखेरि झन् एकदम पीडा झन् बढ्यो। त्यसैले अलिक अब हामीले यो अब कसरी हुन्छ कसरी यसलाई चाहिँ अब पाखा चाहिँ पुर्याउँ आज। त्यसपछि अब यो आज गाडी त यहाँ हाम्रो गाडी जुन व्यस्त रहेछ, झन्न अब यो निकाल्दै निकाल्दै झाडी हुँदै होइन बल्ल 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 पाखामा निकाल्यो। अनि त्यसपछि त्यहाँ पानी दिनलाई अब यसलाई घाँस खाओस् एकछिन अनि पानी लिएर आउँ भनेर हामी दुईजना अनि त्यसपछि भाइहरूले सहयोग गरिदिनु भयो। यहाँ भाइहरूलाई पनि एकदमै धन्यवाद। र यसरी अब के गर्ने होला, मान्छेहरूले अपराध गर्दा पनि कसले के गर्छन् कसो गर्छन् होइन। तर हामीले देखेको ठाउँमा चाहिँ यसरी खोला नाला सडक पेटीबाट उद्धार गरेर अहिले तारकेश्वरमा पालिरहेको छौँ, राखिरहेको छौँ। अनि पानीको बोतलमा यसो लिएर आएँ, अब कसरी पानी खानिदिने होला भनेर भाइहरू निस्केर साथी अलिक पर थियो, पानी खानिदिनु पर्छ अलिकति भनेर यसो सम्झेँ मैले, पानी खानिदिनु पर्ला भनेर। अनि पानी त्यसपछि लगाएर अब बोतलबाट खाने कुरा अब सक्दैन, अनि बोतलमा पानी लिएर गएँ। त्यो घाँस खाएर चरिरहेको ठाउँमै खोलाबाट लिएर आएर यो चरन गरेको ठाउँमा पुर्याउँदाखेरि अनि चरिरहेको थियो। अनि घाँसमा अब घाँसै पानी तिर्खा लाग्यो होला बिचरा भनेर पानी दिनु त खोजेँ त, अनि कसरी पानी दिने भन्दै फेरि एकछिन बसेँ। यसो अब त्यहाँ बोतलबाट खानिदिनु खोजेँ, त्यो खान जान्दैन, खान आउँदैन। अब यसो एउटा प्लास्टिकको एउटा भाँडासाँडा बनाएर अनि प्लास्टिकको उसमा हालिदिनु पऱ्यो भनेर। त्यसपछि प्लास्टिक यताउति खोजेँ, खोज्दाखेरि ठ्याक्क प्लास्टिक पनि मैले पाएँ। पाएपछि अब त्यसमा प्लास्टिकमा पानी हालिदिएर अब खानिदिनु पऱ्यो भनेर यसो विचार गर्दै थिएँ। अनि ठ्याक्क प्लास्टिकमा चाहिँ पानी हालेँ होइन, यसरी खोप्लो बनाएर। अनि त्यसमा सबै पानी हालिदिएर अनि त्यसपछि उसलाई त्यहाँ पानी खान लगाएपछि अनि त्यसपछि हिँड्यौँ हामी। र आज चाहिँ यसलाई अब खोलाबाट पखाउन ल्यायौँ। अब आज रातमा हाम्रो त्यहाँ पनि गाडीले भन्ने ठाउँमा गाडी उता गएको छ, आएन। अनि अब यसलाई चाहिँ अर्कोचोटि।